एभ्रिवान, नमस्ते, welcome back to my YouTube channel. New day new भ्लगका साथ हामी फेरि पनि उपस्थित भइसकेका छौँ। आशा छ तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्दै यो भ्लग स्टार्ट गर्न जाँदैछौँ। सो साथीहरू, आज नै हामी सुत्केरी घरभेट कार्यक्रममा जाँदैछौँ। हाम्रो यहाँ माथि एकजना बगर भन्ने ठाउँमा एस्मिला तामाङ भन्ने सुत्केरी हुनुभएको छ।
एस्मिला तामाङ।
उहाँको चाहिँ अपरेसन भएको हो। अनि त्यही भएर हामी चाहिँ जाँदैछौँ भेट्नलाई। हाम्रो सिस्टर र म टक्क सरर बाइकमा हावा खाँदै भन्ने क्या। सिस्टर हेलो गरिदिनु मेरो च्यानलमा।
हेलो, नमस्कार सबैजनालाई।
हाम्रो सिस्टर
हामी चाहिँ प्रायः जसो सुत्केरी भेटघाट गर्ने कार्यक्रममा चाहिँ स्वास्थ्य संस्था र धुलिखेल अस्पतालको कर्मचारी दुवैजना सँगसँगै जान्छौँ, सँगसँगै गएर सेवा दिन्छौँ।
सेवा दिन्छौँ। सो साथीहरू, अब चाहिँ हामी यहाँबाट माथिसम्म चाहिँ बाइकमा जान्छौँ। त्यसपछि चाहिँ आधी घन्टा लगभग कति 45 मिनट जति हिँडेर जानुपर्छ अरे उकालो।
हिँड्दै हिँड्दै जान्छौँ।
अब जहाँसम्म बाइक जान्छ त्यहीँसम्म चाहिँ हामी बाइकमा जान्छौँ। हाम्रो यहाँ छ जिन्दाबाद। यस्तो मजाले घाम लागेको छ, पानी चाहिँ नपर्दै हुन्थ्यो, नभए बिजोग हुन्छ हामीलाई। सिस्टर ल जाऊँ है। सिस्टरले गुट्टु to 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 bike start गर्नुहुन्छ अनि हामी सरर जान्छौँ। साथीहरू हिँड्यौँ हामी, यस्तो तातेछ बाइक पुरै छोडिदिनु। अब बिस्तारै जान्छौँ हामी, बाटो पुरै अप्ठ्यारो छ, रातभरि पानी परेर। अब सरर जान्छौँ हामी बिस्तारै, लेडी राइडरसँग जान्छौँ हामी।
च्याप्प सामान हो है समाउन चाहिँ।
समाउँछु, च्याप्पै समाउँछु। बाटो चाहिँ यस्तै छ, tin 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 tin. अब हामी यहाँबाट उकालो लागेर जान्छौँ। हामी चाहिँ जाँदैछौँ तर बाटो यस्तै छ, खाल्डा खुल्ली ठिकै छ, केही छैन।
बिस्तारै आउँदैछौँ।
अब हामी हाम्रो एकजना सिस्टरको घरमा नै आइपुग्यौँ यहाँनिर। औ माथि गहिरोमा हो उहाँको घर चाहिँ।
देखाउने एकछिन रोक्यौँ।
भन्दैन अब अहिले जाउँ अनि बाटो।
ऊ त्यो पहिरो देख्ने ठाउँ भन्नु
त्यो पहिरो छ नि, हो त्यो पहिरोदेखि ठाउँमा हो, ठ्याक्कै त्यहाँनिर हो। अब हामी यत्रो कम हिँड्नुपर्छ यहाँबाट। यस्तो कस्तो भइरहेछ विद्या सिस्टर?
एकदम रमाइलो।
हेरौँ बाटो यस्तो भएर बिचरा सिस्टर पनि अब चलाउनु त धेरै भएको, डराउनु हुन्छ क्या। अनि त्यही भएर म चाहिँ यहाँ हिँड्नु पऱ्यो एकछिन। यस्तो खाल्डा खुल्ली छ क्या, अनि ठुल्ठुलो ढुङ्गा छ, डराउनुहुन्छ। अब म त्यहाँ गएर चढ्छु। अब हामी यहाँबाट एकछिन बाइकमा चढेपछि चाहिँ हामी जान्छौँ। यस्तो छ मेरो हालत घाममा, ठिक छ, छाता उडेर हिँड्नुपर्छ अहिले एकछिनमा चाहिँ। कुरेर बस्नुभएको छ यहाँ। साथीहरू हामी चाहिँ यो के भन्छ हौ, यो उपल्लो मोदीभन्दा अलि यतापट्टि झऱ्यौँ। अब यहाँबाट चाहिँ हामी यो माथिको बगरको पुच्छारमा झऱ्यौँ।
बगरको पुछारमा छौँ।
अब यहाँबाट चाहिँ माथि माथि धेरै माथि छ उकालो जानलाई। अब यहाँबाट सियो घरभित्र लुकाएर जान्छौँ।
यहाँभित्र लगेर हालिदिनु पर्यो चाहिँ।
यो भिडियो एडिट गरेर के अरे अपलोड गरेर अब भोलि भइहाल्छ, भोलिसम्म हामी फर्किहाल्छौँ, कसैले लाँदैन। कहिले लिएर जानु त यत्रो माथि जाऊँ है।
आज जाउँ ऊ त्यो
दुई पाइला हिँड्यो कि स्वाँ लगाइहाल्छ, के गर्नु।
बिचरा हाम्रो पारा ज्याकेट चाहिँ खोलेर हाल्नु पर्यो, ज्याकेट नलाउनु पर्ने रहेछ।
यस्तो छ, छाता ओढ्दै हिँड्दै। गर्मी छ, मैले त्यही भएर नलाएको। बिहान चाहिँ चिसो चिसो थियो, अहिले त घाम लाग्यो बेसकन।
रातभरि पानी पऱ्यो है।
औ जाउँ जाउँ छ, तर सिधै उकालो छ है साथीहरू।
हिँड्दै जाउँ। बाटो पनि यस्तो
बाटो नि यस्तो, अब यस्तोमा बाइक लान सक्दैनौँ न मात्र रोड हो यो।
खोलेर हिँड्दै हिँड्दै जाने।
हिँड्दै हिँड्दै बिस्तारै जाने।
नाचेर
अब 11 बजे छ, 12 बजे पुग्नु
लाग्छ होला तपाईँहरूलाई त, हुन्छ हामीलाई 1 घन्टा लाग्यो।
लाग्छ हामीलाई त 1 घन्टा नै। ल हेर, यस्ता यस्ता प्रजातिका किरा नि पाइन्छ नि यहाँ फेरि।
ए
जिब्ले किरा। लु कस्तो दामी भ्यू छ, साह्रै उग्रेको।
हाम्रोतिर नि त
बाटो चिन्नै गाह्रो पऱ्यो, यता कि यता कता हरि जान्छ।
त्यताबाट गयो भने छोटो बाटो हो यता। हजुर, यताबाट चाहिँ त्यो कलमदाको घर हुँदै जान्छौँ नि।
यस्तो पसिना आइसक्यो।
त्यो बाटो चाहिँ हिँड्यो हुन्छ त, हुन्छ, यतैबाट जाउँ।
यताबाट ल त्यताबाट हिँड्यो हामी। हाम्रो यहाँ सुमित्रा सुयोग भ्लग्सको घर है यो चाहिँ। उहाँ चाहिँ माइत जानुभएको छ अरे। हामी आएको थियो है सिस्टरहरू, तपाईँ घर आएको थियो, भ्लग हेर्नुहुन्छ मलाई थाहा छ।
धेरै धेरै सम्झेको छ सुयोग र सुमित्रा आमा छोरा दुवैजनालाई है।
दरखाना माइत गएको आउनु पर्दैन, कति दिन भयो माइत बसेको, खुरुकन घर आउने, यहाँ सासु मम्मी एक्लै हुनुहुन्छ। यो घर हुँदै हामी गयौँ, बाई। भुलेको थियो नि, हामी चाहिँ सही बाटो आएछौँ। हाम्रो सिस्टर सधैँभरि प्रायः जसो फिल्डमा हिँडिराख्ने बाटो चाहिँ यस्तै छ है, म देखाउँछु तपाईँहरूलाई।
तपाईँ
उतापट्टिको बाटो मलाई थाहा छैन।
हामी चाहिँ फिल्डमा सिस्टर आउँदाखेरि यही बाटो आउनुहुन्छ, यस्तो घारी। आऊ जुका लाग्छ फेरि, लेखा जुका यत्रो यत्रो।
टाउको लिएर लाग्ने हो नि त्यो जुका त फेरि।
टाउकोतिर पो लाग्छ त, खुट्टातिर भन्दा नि डर पो लाग्छ यार।
तर आज घाम लागेको छ, लाग्दैन होला।
पसिना चाहिँ एक पाथी नै गयो होला मुखबाट बगेर।
आमामामा, कम्ती गाह्रो हुन्छ त।
ओ my God घाम। उफ कस्तो भइरहेछ पसिना। हट,
खल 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 खल। बिचरा हामी गाह्रो छ नि हो हामीलाई पनि।
बानी नभएका हिँड्नलाई लास्टै गाह्रो भयो।
तर हामी भेट्न जाँदाखेरि गर्भवती सुत्केरी कति खुसी हुन्छन्, त्यसमै खुसी छौँ हामी।
अहिले आनन्दै बेग्लै हुन्छ त्यहाँ भेटिसकेपछि। मकै भर्खर यो के सुता च्याप्दैछ होइन, के भन्छ यसलाई, सुता नै भन्छ नि।
खाने बेलै भएको छैन, सुता नै हुन्छ,
सुता च्याप्दैछ है, ल हेर्नु भर्खर हाम्रोतिर पाकेर छिपेर छोडाइसक्यौँ।
ढोरै छैन बारीमा, ढोरै छैन हाम्रो त।
जुका त ढोडै छैन बारीमा, यहाँ यस्तो छ। म त बानी बिग्रिएको नि फेरि मकै खाने बेला भयो।
कसैको हेर्ने बानी है।
कस्तो दुधिलो छ यार मकै,
लाने सिस्टर म भरे मागिदिउँला,
मागेर लैजानुपर्छ।
माग्नै पर्दैन यहाँ त। लै बिचरा मेरो बाटो यहाँ हेर्नु कति कुरो, कम्तीमा घाँस त काटिदिनु पर्दैन।
साथीहरू यो बाटो हो कि मकै घारी हो यो? के हो यो, बाटो हो कि के हो यो? छैन, बाटोको नाम निशानै छैन यार।
अल्छे भाइ यताको मान्छे घाँस त काट्नु पर्दैन। छैन
भने के हो यो, बाटो हो कि घारी हो कि? मकै घारीभित्र हिँड्ने जस्तो नि भयो, फेरि जुका नलाग्दैन त हिँड्नु त नि।
अब जुन अहिले हेर्नु हुँदैन सिस्टर, लु कुरो लाग्छ अनि के हुनु,
हट आमा घारी बाटो। हट, बर्खामा त यस्तै हो हुन त, अलिअलि हुन्छ, तर यति साह्रो चाहिँ हुँदैन कि जस्तो लाग्यो।
हातमा काट्दैछ होला है,
के हो जुका जुका है जुका, लेखा जुका भगवान्।
टोकिसकेछ नि यहाँ। त्यसले निकाल्नु
ए मार्नु मैले त डर लाग्छ निकाल्नु।
लु, पिटिक्क रगत पराइसकेछ अलिअलि त रगत निकालिहालेछ।
छ्या। लु माया गर, तिमीलाई कसले माया गर्छ? ऊ मामा जुका तिराख्नु भयो, मलाई त्यहीँ खान्छ अब।
अर्कोमा पनि सिस्टर यता क्रस गरेर आउनु नै खाँदैन,
अट्ट
त्यस्तो घाँस घाँस आएको छ अनि
सिस्नाले नि पोलेछ यता झमझम गरेको त्यहाँ।
घाँसै
मासतिर कुकुर भुको, अब जानै डर लाग्यो हामीलाई यहाँ। ओ जाउँ, केही गर्दैन होला त, बाँधे होला सायद। मैले त कति ठाउँमा सिस्नाले पोलेछ, कति धेरै खुट्टातिर हाततिर। नकरा है, पाहुना आएको हो हामी। औ किबी साथीहरू, भोलि पर्सि असोज कार्तिकमा यहाँ यति धेरै हुन्छ। आमामा पोहोर पनि टन्नै किनेर लगेको थियो हामीले। किबी खेती हुन्छ यतातिर, धेर भनेको किबी खेती हो यहाँनिर। अनि आलु त्यस्तो छ यहाँनिर। ऊ त्यो घर हो क्या है सिस्टर? जस्तो छ है साथीहरू, नजिकै भन्थ्यो। मै अझ यत्रो कम हिँड्नु छ यहीँ। जुका लगाइसक्यो, किर्ना पनि लगाइसक्यो, सिस्नाले पनि पोलिसक्यो।
यताबाट आउँथ्यो हामी अघि आएको भएछ सिस्टर।
त्यो बाजेले भनेको बाटो आएको भए?
अनि त्यो बहिनीले खेतै
ए अँ अँ ए हो, घर त अनि भिरको फेदमै रहेछ नि त नि। अनि
यताबाट जाउँला गाउँको टिप्दै टिप्दै
साथीहरू चौथी हानी चाहिँ हिजो हो, आज हामीले आज हान्यौँ चौथी। ठुलै रहेछ यार। यो काँक्रा खाँदै जाने हो उकालो, कसको बारी हो नकराउने प्लिज।
हाम्रै साथीको हो,
हामीलाई गर्मी भएर काँक्रा चोरेर खायौँ साथीहरू, नकराइदिनु ल।
हाम्रै साथीहरूको हो त्यो योहरूको सुजिनाहरूको।
कसको जुका लाग्छ भने डर लाग्छ। सुजिनाहरू भने उपल्लो मुदीको।
यहीँ छ उसको घर, ऊ त्यो बारेको घरभन्दा तलपट्टि।
ए ल, काँक्रा टिपेर खायौँ, गाडी नगर्नु होला प्लिज, लास्टै गर्मी भयो, फल्याएर छ काँक्रो।
सेवाको लागि आएको हामी।
ए तपाईँहरूलाई भेट्न आएको, अब के गर्नु त। यहाँ हेर्नु त बाटो बाटोमा टिमुर छ यार। ल हेर्नु, अब यस्तो काँक्रा भेट्यो, अब टिमुर भेट्यो, अब खोर्सानी र नुन भेट्न पाएँ हामी, यो त पिजेर खाएर जानुहुन्थ्यो। ल हेर्नु टिमुर तर कति धेरै फले है टिमुर। गर्मी भएर सल सल पनि हातमा। ल भाइ बाटोमै हुन्छ, कति धेरै फलेछ यार। म चाहिँ फेरि जे पनि भिडियोमा क्याप्चर गरेपछि त तपाईँहरू देख्नुहुन्छ नि होइन। ल हेर्नु टिमुर कति धेरै यार। बल्ल बल्ल बाटो पत्ता लगायौँ। सिस्टर बोल्दै हुनुहुन्छ फोनमा। सर्प, जुका, चिप्ले किरा, त्यसपछि सिस्नो सबैले पोल्यो एकैचोटि।
ए अनि के गरेर बस्नु भएको छ तिम्रो
हट्ट कहाँ कति फाइनली आइपुग्यौँ। गर्मी भएर कति दुःख पाउनु भयो सिस्टर।
सुरुको घर भनेर यताबाट आउँदा चाहिँ भनेको रहेछ, यताबाट आउँदा भनेर हामी चाहिँ बाइकमा आउँदाखेरि ठ्याक्कै आइपुग्छ।
तल्लोबाट घुमेर आयौँ,
कस्तो राम्रो बाटो रहेछ नि सिस्टर, बर्बाद गरिहालेछौँ।
बाटो त्यस्तो राम्रो रहेछ।
बाटो त राम्रो छ,
अन्त अब जाने बेला कम दुःख हुनुभयो त, यही बाटो जाने, अब नजाने त बाटो त।
हामी यही बाटो जाउँ, त्यो त्यस्तो घारीको बाटो नहिँडौँ।
बल्ल आइपुग्यो साथीहरू।
साथीहरू फाइनल्ली हामी चाहिँ सुत्केरीको घरमा आइपुगिसकेका छौँ। उहाँ चाहिँ एस्मिला तामाङ हुनुहुन्छ। उहाँको चाहिँ बच्चाको धड्कन कम भएको कारणले गर्दाखेरि चाहिँ अपरेसन गरेको रहेछ। त्यो भएर हामी ड्रेसिङ गर्नको लागि हाम्रो सिस्टरले यहाँ सबै सामानहरू चाहिँ तयार गर्दै हुनुहुन्छ।
भन्नु न
अब चाहिँ ड्रेसिङ गर्न हाम्रो सिस्टर चाहिँ लाग्दै हुनुहुन्छ। उहाँ चाहिँ भर्खर आज 6 दिनको सुत्केरी हुनुहुन्छ। अस्ति 7 गते चाहिँ सुत्केरी हुनुभएको।
दुख्यो
प्राथमिक स्वास्थ्य केन्द्र चरीकोट अथवा पशुपति चौलागाई अस्पतालमा चाहिँ सुत्केरी हुनुभएर आउनुभएको हो। अनि हामी चाहिँ बगर भनेर तलबाट सर्टकट बाटो हिँड्दै आएको, यतैबाट आएको भए पनि बाटो चाहिँ राम्रै रहेछ। त्यो बेटाडिनले बिस्तारै उघारेर लाउन मिल्दैन सिस्टर?
दुख्यो भने त भन्नु न। मिल्दैन नि त, भित्ते साथी कति रौँ रहेछ क्या, त्यही भएर रौँले दुख्यो होला।
हो? ए रौँले च्यात्दा दुख्छ नि।
दुख्यो
घाउ चाहिँ सफै रहेछ, पाकेको छैन, राम्रो रहेछ। तैपनि ड्रेसिङ गर्न लागिरहनु भएको छ हाम्रो सिस्टर।
उसको रौँ भएर कति धेरै दुख्यो।
हाम्रो गैरीमुदी स्वास्थ्य चौकीबाट चाहिँ अब यस्तो अपरेसन गरेको केसहरूलाई चाहिँ घर घरमा गएर ड्रेसिङ गरिदिने सेवा पनि उपलब्ध छ। कहिलेकाहीँ चाहिँ कुन सिस्टर आउनुहुन्छ, कहिले कुन सिस्टर आउनुहुन्छ, तर आज चाहिँ सुशीला सिस्टर आएर चाहिँ ड्रेसिङ गर्दै हुनुहुन्छ। एकदमै चिसो होइन, अनि त्यस पछाडि कहिलेकाहीँ चाहिँ एकदम ज्वरो आयो भने पनि खतराको चिन्ह हो। अनि कहिलेकाहीँ बच्चाले दुध चुस्न सकेन भने, अनि त्यस पछाडि बच्चा चाहिँ एकदम सुस्त अथवा बेहोस तरिकाले सुतिराख्यो भने, अनि दिनमा चाहिँ पानी जस्तो पखाला चाहिँ 3 पटकभन्दा बढी गऱ्यो भने पनि खतराको चिन्ह हो है। यस्तो कुनै अहिले मैले 4-5वटा खतराको चिन्हहरू भने होइन, त्यसमा फेरि अर्को त्यो शरीरमा चाहिँ पिप भरिएको फोकाहरू पनि आउन सक्छ बच्चालाई। त्यो चाहिँ पिप भरिएको फोका चाहिँ 9-10वटा भन्दा बढी देखा पऱ्यो भने पनि खतराको चिन्ह हो। त्यस्तो भयो भने चाहिँ तुरुन्त स्वास्थ्य कर्मीसँग सम्पर्क गर्ने अनि मायाको अँगालोमा राखेर चाहिँ तपाईँले स्वास्थ्य संस्था पुर्याउनु पर्ने हुन्छ ल, त्यो चाहिँ याद गर्नु।
साथीहरू हामी चाहिँ सुत्केरी भेटेर ड्रेसिङ गरेर अनि मजाले काउन्सिलिङहरू गरेर बिदाबारी भइसक्यौँ। अब चाहिँ हामी सरर बाटो चेन्ज गरिवरिकन आयौँ। त्यो घारी बाटो, घारीको बाटो हामी जान सक्दैनौँ, रोडै रोड जाने।
रोडको बाटो जाने हामी, जुकै जुका
त्यसपछि तल छ हाम्रो बाइक, त्यसपछि हामी हिँडेर जाने। अब निङ्रो पनि खोजेर जाने भन्ने सल्लाह छ, हामी दुईजना सल्लाह गर्दै आएछौँ। निङ्रो खोजेर अनि आरामले जाने,
अर्ग्यानिक तरकारी देखाउँला है साथीहरू भेट्यो भनेदेखि चाहिँ। अहिले
आरामले जाने हामी चाहिँ। कस्तो राम्रो बाटो छोडेर अघि नै घारी नै घारी सिस्नाले पोलेर यतातिर हात अझै झमझम झमझम गर्दैछ मेरो।
यहीँ आउनु
बाइक आउने बाटो रहेछ नि यतातिर, थाहा नभएर पो रहेछ त हामीलाई चाहिँ। घर पनि यहीँ माथि रहेछ, हामीलाई चाहिँ कता यताबाट घुमेर आयौँ र आपत पऱ्यो आज।
थाहा नभएर भन्दा पनि रातभरि पानी परेको कारणले चाहिँ डराएको नि।
थाहा न पानी परेर त्यस्तै भयो।
कस्तो
अब चाहिँ हामी बल्ल कस्तो राम्रो बाटो रहेछ, नजानेर के गर्नु थाहा नभएपछि दुःख पाइन्छ।
सर्टकट खोजेर के गर्नु
कम दुःख पायौँ आज हामीले। आमा अब यहाँ सिस्टरले स्याउ लिएर आउनुभएको छ। अब स्याउ खाने, ओखर खाने, अनि बिस्तारै ओह्रालो झर्ने, अनि हामी गुट्टु टुटु जाने।
जाने।
घर चाहिँ यो हो, त्यो एस्मिला तामाङको घर। अनि हामी हिँडेको, हामी गएको त ऊ यहाँ कहाँ छ हौ रोड पनि,
बाटो चाहिँ यतातिर हो, त्यहाँबाट
उयो यो रोडबाट अनि त्यसपछि कता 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 घुमेर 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 यता कहाँ पुग्यो घर हो, त्यतातिर पुगेको होइन हामी।
हिँड्दै हिँड्दै
अनि आउने बाटो चाहिँ यता रहेछ फेरि, एस्मिला घर चाहिँ त्यहाँ रहेछ, सिधा यो बाटो रहेछ। नजानेपछि कसको के लाग्छ त अनि।
घुम्नु जति दुःख पाउनु जति दुःख पायौँ हामीले। अनि सर्टकट खोज्दाखेरि महा सर्टकट पऱ्यो। यस्तै छ साथीहरू। अब चाहिँ हामी मजाले यो
रोक्नु बाटो आएको भए छिटो हुन्छ त।
लाँकुरीको छहारानेरि बसेर हावा सरर कस्तो मजा चिसो हावा आइछ, पानी खाएर अनि स्याउ अनि त्यसपछि ओखरहरू खाएर अनि हामी बिस्तारै ओह्रालो झर्छौँ।
पहिला ओखर छ खाउँ,
पहिला दाँते ओखर छ जस्तो छ। ल फिल्डमा आउँदैछ, खाजा लिएर आउनुपर्छ के कहिले काहीँ त खानु परेन। ल हेर्नु गैरीमुदी यतै है साथीहरू, गैरीमुदी गैरीमुदी। ल यतै हो। यता चाहिँ उता चाहिँ भिड छ, पुरा डेन्जर भिड, डरलाग्दो भिड छ, यस्तो भिड छ। हाम्रो हेर्नुपर्छ त कहाँ हो नि, देख्दो रहन्छ,
यहाँबाट देख्दैन
देख्दो रहन्छ। ऊ त्यतातिर चाहिँ हो भने चाहिँ यता यो उ त्यो पारीको रोडभन्दा यो ओल्तिर हो।
लिनु सिस्टर ओखर खा,
तर अझै ओखर नै खायौँ है साथीहरू। अब यहाँ दुब्लो छौँ, के गर्नु, अलिअलि डाइट पेल्नु पऱ्यो नि।
योभन्दा मोटाउनलाई होइन।
योभन्दा मोटा डाइट पेल्नु पनि कस्तो चिसो हावा आएको है।
म धुन्छु, पानी हालिदिनु। यहाँ
गाइज एप्पल खाएँ ल,
भोक लाग्ने बेला नि भयो नि सिस्टर।
साँडेको भएछ। अनि
आनन्द आएको छ है, शीतल छ
साथीहरू बाटोमा आउँदै गर्दाखेरि लु हेर्नु त कत्रो फर्सी रहेछ यहाँनिर। यत्रो फर्सी त मैले देखेको थिएन हौ अहिलेसम्म।
जिन्दगीमा है।
आमामा कत्रै
त कति किलो होला है फर्सी
है, 25-30 किलोको होला।
होला।
आमामामा ल यत्रो यत्रो फर्सी देखेँ त बाटोमा। त्यस्तो बाटो छोडेर हामी त्यत्रो घारी हिँड्यौँ अघि नै,
सर्टकट खोज्दाखेरि दुःख पायौँ हजुर, दुःख पायौँ।
कम दुःख पायो हामीले यहाँनिर।
सर्टकट खोजेर हिँडेको हो नि त हामी,
सर्टकट खोज्दै हिँड्दाखेरि विदेशी सिस्टर र मैले कम दुःख पायौँ आज। यस्तो राम्रो बाटो रहेछ, बाइक जाने बाटो सरर।
नगएर सर्टकट खोज्ने हामी होइन। हिजो पानी परेको कारणले चाहिँ अब पहिरो गयो कि बाटो भनेर सर्टकट खोजेको, छिटो हिँड्छ के अरे हिँड्न छिटो हुन्छ भनेर।
सिस्नाले पोलेर अहिलेसम्म झम झम गरिछ आउनु यो हातमा, जुकाले टोक्ने, सिस्नाले पोल्ने,
जुकाले टोक्ने, सिस्नोले पोल्ने, कुरो लाग्ने, कुरै कुरो भएछ नि बाटो पनि घाँस नकाटेर, कुकुरले भुक्ने,
कुकुर भुकेर हिँड्न डर लाग्ने, त्यस्तो छ, गाह्रो छ गाह्रो। साथीहरू अब हामी निङ्ग्रो खोज्दै जान्छौँ। यहाँ मैले एउटा भेटिसकेँ, अब अहिले एक एक मुठी निङ्ग्रो खोजेर अनि खाँदै के अरे अनि हामी चाहिँ जान्छौँ। अब यतातिर अलिअलि त्यो घारीतिर माथितिर निङ्ग्रो पाउँछ, यतातिर पनि निङ्ग्रो पाउँछ,
अब खोज्ने हामी।
खोज्दै जान्छौँ हामी। यस्तो खोलामा सर
अहिले जुत्ता लाएर चाहिँ कहाँबाट जाने हौ म त?
बोक्नु, म बोकौँ। ल यहाँ जुत्ता लाउनेको पीडा यस्तो छ, लु हेर्नु ल, लड्नु होला है। अब हाम्रो मजा छुट्टै छ, चिसो पानीमा खुट्टा टेकेर हिँड्नको मजा बेग्लै छ यहाँ, ल हेर्नु। चिसो पानी त यार साँच्चै।
खोसा पनि भाँचिहालेछ नि।
अँ भाइ निङ्ग्रै छैन नि क्या भाइ, अलिअलि खोजेर जान पाए हुन्थ्यो भनेको। यस्तो मिठो हुन्छ डढ्यो निङ्ग्रो, फेरि कुरै छोड्दिनँ। मलाई फेरि यो घारी घारीमा बस्न यस्तो झ्याउ लाग्छ पस्नलाई। एक मुठी जति भेटेर लिएर जान पाए हुन्थ्यो भने एक एक मुठी। गाह्रो छ। हामी त निङ्ग्रो खोज्ने नि कहाँ आइपुग्यो पुग्यो ऊ यो जङ्गलमा मुनि मुनि। ए लट्ठी यस्तो पन्छाउने निङ्ग्रो खोज्ने भनेको जम्मा यति भेट्यो है, गाह्रो छ।
मेरो त सिस्नो के अरे निङ्ग्रो नि बोट भेट्न सक्छ गाई एकछिन।
सिस्नै सिस्नो कति ठाउँमा सिस्नोले पोलिसक्यो यार। अब यी सिस्नो के अरे निङ्ग्रो खोज्न आउने एकजना अघि अघि छ, एकजना पछि पछि भएपछि के को निङ्ग्रो भेट्नु हामीले, त्यत्तिकै हो। यहाँ सिस्नोले पोलेर यता तिघ्रातिर हाततिर मारिसक्यो मलाई, ओ माथिदेखि आएको एकजना अघि अघि लागेछ, अर्को पछि पछि आएछ, निङ्ग्रो भेट्छ त अनि एक्लै एक्लै होइन डर लाग्छ।
अहिले पानी यति भयो यो,
मेरो त यति छ। आमामा तपाईँले त कति धेरै भेटाउनु भएछ ल।
अब पुग्छ क्या अब एकछिनमा। न्युरो लभर आमामामाम, त्यो अग्लो पनि हो है सिस्टर, हो त्यो देखाउनु यता।
यहाँ हेर्नु, यहाँ तल यतारो ठाउँमा
वाउ कति लामो हो, छिराएर उतापट्टिको टिप्नुभयो
सबै टिपी होला।
हो, यता देखाउनु कति लामो रहेछ एउटा।
म छिर्छु यहाँबाट निस्किन्छु अनि
बिचरा हाम्रो पारा यति भइसक्यो मेरो पनि। सुशीला सिस्टर पनि ए पुग्ने भइगयो नि अब त।
औ फर्के बनाउनु।
वाउ कस्तो राम्रो बिजोक बिचरा हाम्रै।
ल साथीहरू निङ्ग्रो कति लामो रहेछ यो चाहिँ, यति यति एक एक मुठी निङ्ग्रो लिएर आयौँ।
वाउ
अब पुग्छ उहाँको नि दुईजना, मेरो नि बाबु र म एक्लै हो।
मजाले पुग्छ यति भएपछि।
तरकारी यति भए
अब एकछिन आराम गरेर नि हामी चाहिँ जान्छौँ, किनकि लास्ट गर्मी पसिनै पसिना रातो पिरो भइसक्यो।
रातो पिरो हरियो होइन।
सिस्नोले कति ठाउँ पोलो?
मलाई त धेरै पोल्यो नि, तपाईँलाई धेरै पोल्यो।
मलाई त 4-5 ठाउँ जति चाहिँ पोलो कि झमझम झमझम गर्दैछ अझ यहाँनिर। ल है त साथीहरू, रहर एउटा।
रहर क्या रहर, सिस्नोले पोल्दा पनि नछोड्ने
यो खाना त अब यस्तो अर्ग्यानिक त कहाँ पाउनु त नि, पाउँछ त मान्छे किनेर खान्छ, हाम्रो त्यस्तो खोजे त पाइन्छ नि, के गर्नु भ्याउँदिनँ, भ्याइँदैन, बसेर भ्याइँदैन।
खल्लाभरि है।
अब हामी एकछिन छ बाइकमा, अब एकछिन बसेर अनि जान्छौँ हामी सरर।
सरर जाने त्यस पछाडि सिस्टर
ल जुका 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 त्यहीँ मारी मैले चाहिँ, मलाई यता खाइरहेको छ
तिनवटा चारवटाले खाछ मलाई त।
चारवटा, मलाई चाहिँ एउटा लागेछ।
यहाँ तिनवटा, यहाँ एउटा, यहाँ दुईटै, यहाँ दुईटा डोप, यहाँ तिनवटा।
अँ लस्करे लागेछ भाइ,
यो म त जुत्ता खोलेर हेर्छु सिस्टर।
हेर्नु हेर्नु मलाई खाएको चाहिँ यहीँ मारी मैले यहाँ खाएछ।
होइन म त त्यता पनि बस्दिनँ अब।
तपाईँ फ्याल्नु मार। अब चाहिँ हामी फर्क्यौँ निक्रो लिएर, पानी पर्ला पर्ला जस्तो भयो, एकछिन बस्यौँ, रेस्ट गऱ्यौँ, अनि त्यसपछि हामी चाहिँ अब गयौँ अफिसतिर। सरर चिसो हावा चलिरहेको छ, खोला नाला यस्तो बाटो हुँदै जानुपर्छ है साथीहरू। हामी चाहिँ यहाँ हेर्नु बाटो
तान्दैन यहाँ गियर चेन्ज नगरी त के हो यस्तो।
गाह्रो छ गाह्रो छ। हामी चाहिँ आइपुग्यौँ अब हेलमुटमा, यहाँ टक्क लगाएर सरर एकदम आराम कुशल आइपुग्यो साथीहरू। कस्तो लाग्यो फिल्ड आजको?
एकदम रमाइलो। सिस्नोले पनि पोल्यो, जुकाले पनि खायो।
10 ठाउँमा थियो, 10 ठाउँमा सिस्नोले, एक ठाउँमा मलाई जुकाले, तपाईँलाई 4-5 ठाउँमा जुकाले, सिस्नोले कति ठाउँमा?
सिस्नोले दुई तिन ठाउँ पोल्यो।
ल
बाटो फेरि कुरै कुरो भएको जाँदाखेरि सर्टकट खोज्दाखेरि दुःख पाइयो नि, तर रमाइलो तरिकाको दुःख पाइयो।
यस्तै छ।